दर्शकबिन, यति बेला हामी नेपालगञ्जमा रहेको यो मंगल प्रसाद नमुना माध्यमिक विद्यालयबाट आज निकै नै अनौठो र निकै नै फरक खालको भिडियो लिएर आएका छौँ। यी हामी हेर्न सक्छौँ यहाँ चाहिँ जो चाहिँ 10 वर्षे मुक्ति प्रसाद देवकोटा आज एकाएक उहाँको खुट्टामा समस्या देखिएपछि यो स्कुलमा अध्ययनरत भाइ बहिनीहरूले आफूले नास्ताका लागि ल्याएको पैसा आज मुक्ति प्रसाद देवकोटालाई उपचारका लागि डोनेसन दिनुभएको छ। हेर्नुहोस् त कति राम्रो सिकाइ, यी भाइ बहिनी र यी बच्चाहरूमा कति ठुलो मानवता छ। हेर्नुहोस् त, यहाँबाट हामीले केही सिक्नुपर्ने देखिन्छ। बाबुको हामीले खुट्टा हेरौँ है, थोरै नानु हेर्नुहोस् त, यी बाबुले करिबन 3 वर्षदेखि यो खुट्टाको पीडा लुकाउँदै आइरहेका रहेछन्। हेर्नुहोस् त खुट्टाको घाउ, तर पनि यी बाबु मुस्कुराइराखेका छन्। यो कतिसम्म पीडा हुन्छ होला यी बाबुलाई, 3 वर्षसम्म कतिसम्म पीडा खेप्नु पर्यो होला, तपाईँ हामीले सोझै अनुभव गर्न सक्छौँ। हेर्नुहोस् त, यी बाबुको अनुहारमा सदैव यस्तै मुस्कान रहिराखेको छ। हेर्नुहोस् त, आफ्नो पीडा लुकाएर पनि यो अनुहारमा सधैँ आफ्ना यी दन्ते लहर देखाउँदै उनले मुस्कान छाडिरहेका हुन्छन्। कति कठोर पीडा सहनु परेको छ। म थोरै म्यामसँग जोडिन चाहन्छु, कसरी जानकारी भयो म्याम यो?
यसको बारेमा मलाई खासै थाहा थिएन सर। अब जसै हजुरले भन्नुभयो विद्यार्थी यति चाहिने मानवीयता देखाए, सो विद्यार्थीको पीडा विद्यार्थीले नै बुझ्छन् भन्ने सन्दर्भमा एक दिन 81 बालबालिकाहरूलाई थाहा भयो र उहाँहरूले म्याम यो बच्चालाई त यति ठुलो समस्या रहेछ भनेर एकजना हाम्रो खेलकुद शिक्षकज्यू मार्फत आउनुभयो र मैले पछि पत्ता लगाउँदा विद्यार्थीहरूले आफै थाहा पाउनुभयो, विद्यार्थीहरूले मसँग आएर पर्मिसन लिनुभयो खेल शिक्षक मार्फत र विद्यार्थी आफैले आफ्नो नास्ताको पैसा यसरी डोनेट गर्दा ह्युम्यानिटी एक्जिस्ट भन्ने कुरा मैले आज एकदमै अनुभव गरेँ र वास्तवमै विद्यार्थीको पीडा विद्यार्थीले नै बुझ्छ। सो हेल्पिङ ह्यान्ड्सलाई हामीले खोज्न टाढा जानै पर्दैन, एउटा साथीको सहयोगी त अर्को साथी नै हुन्छ भन्ने उदाहरण जुन चाहिँ नि मेरा नानी बाबुहरूले दिनुभएको छ, त्यसको लागि म पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस् त, जसरी चाहिँ मुक्ति प्रसाद देवकोटा जो चाहिँ कक्षा 1 मा अध्ययनरत एउटा, उनले 3 वर्षदेखि यो विद्यालयमा पढ्दै गर्दाखेरि पनि आफ्नो पीडा लुकाइराखेको र हाँसिराखेको खेलिराखेको देख्यौँ, तर उनको खुट्टाको घाउ अहिलेसम्म कसैले देखेको थिएन है।
देख्न सकिएको थिएन एकदमै सर। र हामीले नदेखेको कुरा उनैको सरदरका उमेरका भाइ बहिनीहरूले हेर्नु पनि अचम्मको मलाई लागेको छ। उहाँको घरबाट उहाँको गार्जेनहरूले पनि हामीलाई कुनै पनि प्रकारको जानकारी गराउनु भएको थिएन। इभन हामीलाई उहाँ चाहिँ यो लेभलमा हुनुहुन्छ भन्ने कुरा हामीले नदेख्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीलाई देखाउनु भएको छ। र उहाँ कस्तो हुनुहुन्छ भने यो देवकोटा भाइ यति ठुलो पीडा रहेछ भन्ने कुरा त मैले पनि बिलिभ गर्न सकेको छैन। प्रत्येक दिन अफिसमा आएर उहाँले हामीलाई दण्डवत गर्नुहुन्छ, यति अनुशासित हुनुहुन्छ र आँखामा आँसु बगाएर मुखमा चाहिँ यसरी मुस्कान छर्दै हिँड्नुभएको छ। उहाँलाई त म के भनौँ अरू।
भित्र अनेकौँ पीडा छन् यी बाबुका। खुट्टा हेर्नुहोस् त, पाकेर पुरै यो खुट्टा एकदमै यो खुट्टाले बास छोडिसकेको छ, तर पनि मुहारमा निकै हाँसो छ। यो पीडा लिएर 3 वर्षसम्म स्कुल आउने र स्कुलबाट घर जाने निरन्तर यो क्रम जारी नै रह्यो। न त शिक्षक, यहाँका शिक्षकहरूलाई नै यो कुराको जानकारी थियो, अभिभावकले अहिले मात्रै भर्खरै खुलाउनु भयो, 3 वर्ष भयो भनेर।
हामीले बोलाउँदा अभिभावकले भन्नुभयो, हामी हेऱ्यौँ, हेरिसकेपछि जब हामीले अभिभावकलाई गार्जेनलाई चाहिँ सम्पर्क गऱ्यौँ, सम्पर्क आज मात्रै भयो र उहाँ आउने बित्तिकै म्याम यो अहिलेको केस होइन, 3 वर्ष पुरानो भन्दा हामी पनि दङ परिरहेछौँ।
यो कहिलेदेखिको पीडा हो?
यो 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो है।
हजुर,
अनि अन्य यो उपचार गराउनु भएको छ कि छैन?
गराएको छ।
गराइराख्नु भएको छ हो।
हजुर, पाकेको छ सर, औषधि गरिरहेको छ।
पाकिसकेको छ नि घाउ त।
अस्ति भर्खर औषधि ल्याएर पनि खुवाइकन पनि सन्चै हुँदैन, यहीँ भेरीमा गराएको सन्चै भइरहेन, 3 वर्ष भइसक्यो।
ए
अब हामीलाई किन चिन्ता हुनु र, एउटै भाइ छ, अनि यो हेर्न त हेर्नै पर्यो नि त। अनि त्यही भएर धेरै पैसा पनि खर्च भइसकेको छ, सन्चै हुँदैन। डक्टरलाई अपरेसन गरिदिनु भने मासु छैन, अनि त्यो अपरेसन हुँदैन भनिनु भन्छ। अनि त्यस्तै
गर्यो भने, उपचार गर्यो भने कुनै कुराको पनि असम्भव चाहिँ हुँदैन कि, तर केही समस्या छ भने तपाईँले त भन्न सक्नु पर्यो, ती समस्याहरू राख्न सक्नु पर्यो।
के भन्नु सर, अब यस्तो समस्या थियो भन्न सकिएन आफूले। अनि औषधि अब गरिहाल, अनि समस्या अब यस्तो थियो, गरिहाल्छ भनिन अब गर्दै थिएँ। अब सरले एक्कासी देख्नुभयो इन्द्र सरले, अनि त्यसपछि मलाई अर्को दिन बोलाउनु भयो, सबै समस्याहरू भने। त्यसपछि डोनेसन उठाउने कि के गर्ने भन्नुहुन्थ्यो, अनि म केही भन्न सकिनँ, सरले आफै।
आज यस विद्यालयबाट करिबन विद्यार्थीहरूले आफ्नो नास्ताको खर्च जुन घरबाट 20 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ जसले चाहिँ आफ्ना अभिभावकबाट लिएर आउनु भएको छ, आफ्नो पेट आज भोको राखेर पनि यो भाइको उपचार गर्नुपर्छ भन्ने जुन मानवता देखाउनु भएको छ, म सल्युट गर्छु उहाँहरूलाई। सबभन्दा पहिले त उहाँहरूलाई म सल्युट गर्छु है। आज यी ससाना भाइ बहिनीहरूले जसले चाहिँ आफ्नो नास्ताको पैसा कलेक्सन गरेर कति जति जम्मा भएको छ म्याम?
एप्रोक्सिमेटली 25,000 रुपियाँ जम्मा भएको हजुर हजुर हजुर, 25,000 जम्मा भएको छ नानी बाबु।
25,000 है। 25,000 कुनै सानो रकम होइन। सबैजनाले हेर्नुहोस् त, तपाईँ चाहिँ मोनिटर हो है, कति पैसा छ? सबैजनाले आफ्नो पैसा राख्नुहोस् त यो बक्समा। ल सबैजनाले आफ्नो पैसा यहाँ राख्नुहोस् त। ल है, ल सबैजनाले है। ल हेर्नुहोस् त, यो डोनेसन बक्समा कुनै ठुलो नोट छैन। जुन यी ससाना बालबालिकाले आफ्नो नास्ताको लागि 5 रुपियाँ, 10 रुपियाँ गरेर, 20 रुपियाँ गरेर, ल हेर्नुहोस् त आजको पकेट मनी उहाँहरूले चाहिँ यसरी लिएर आउनु भएको थियो। यो बाबुको अवस्था हेर्दा हामीले एक दिन मात्रै हामीले चाहिँ नास्ताको पैसा कटाएर यो बाबुलाई दियौँ भने यो बाबुको स्वास्थ्यमा सुधार हुन्छ भन्ने विश्वास छ उहाँहरूमाथि। ल हेर्नुहोस् त, थोरैमा यहाँ अध्यक्ष सर हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। सर हेर्नुहोस् त सर, आज तपाईँहरूले जुन शिक्षा यी बच्चाहरूलाई भाइ बहिनीहरूलाई दिनुभएको छ नि, यो शिक्षा कसैको जीवनमा लागु हुँदैछ, कसैको जीवन बचाउनका लागि उहाँहरूले चाहिँ देखाएको मानवता छ नि सर, निकै यो हृदयभित्रैदेखि पोलेर आउँछ। के भन्नुहुन्छ तपाईँ?
एकदम बिल्कुलै सही भन्नुभयो। म त हेरेर एकदम द्रवित भएँ। म यसमा सर्वप्रथम त यी भाइ बहिनीहरूलाई र यसमा संलग्न हाम्रो इन्द्र डाङ्गी सर र यहाँको प्रिन्सिपल सन्ध्या गुप्ता म्याडम लगायत सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू जो आफ्नो नास्ताको खर्च काटेर भोको रहेर पनि त्यो बाबुको लागि जुन सहयोग गर्नुभएको छ, यसको लागि म त हृदयदेखि धन्यवाद, आभार र सल्युट पनि गर्न चाहन्छु। यो सानो कुरा होइन, यो सहयोग गर्ने भावना भित्री आत्माबाट आउँछ, यो राजनीतिक भाषण होइन। म सबभन्दा पहिले त उहाँहरूलाई सल्युट गरेँ, धन्यवाद दिएँ। र दोस्रो कुरा, त्यो बाबुको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने म बागेश्वरीसँग कामना पनि गर्दछु र अवश्य निको हुन्छ। र जति कुरा अहिलेसम्म आएछ त्यो वास्तवमा अनौठो जस्तै छ, 3-3 वर्षदेखि लुकाएर राखेको तैपनि उसको अनुहारमा मुस्कान गएन, यो सानोतिनो कुरा होइन।
हाँसो छ एकदमै।
र यस्तै सम्पूर्ण नानी बाबुहरूमा सद्बुद्धि रहोस् र सहयोगको भावना रहोस्। यो कसैलाई पनि कुनै पनि बेला भवतव्यता, रोग यो डङ्का बजाएर आउँदैन, कसैलाई पनि हुन सक्छ। यस कारणले हामी यदि आज सहयोग गर्छौँ भने अवश्य यो ट्रेन्ड बसिराख्यो भने अरूलाई पनि भोलि बाटो खुल्छ, सहज हुन्छ र अरूले पनि सहयोग पाउन सक्छ। 7-5 को लौरो एउटाको भारी भन्ने कुरा यही हो। यो आज एउटा भारी तयार भयो, 7-5 को लौरो जस्तै जुटाएर यहाँ यो 25,000 चान्चुने रकम होइन, हिजो मात्रै भनेको भरमा आज एकैछिनमा यो ठुलो कुरा हो। र पुनः म धन्यवाद दिन चाहन्छु।
ल पक्कै पनि सर, यहाँ चाहिँ मैले थुप्रै नानी बाबुहरूलाई यहाँ चाहिँ देखिरहेको छु। हेर्नुहोस् त, यी नानी बाबुहरू जो चाहिँ आफ्नो सुनौलो भविष्य बोकेर यो मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्न आउनुहुन्छ। कसैको सपना डाक्टर बन्ने होला, कसैको सपना वकिल बन्ने होला, कसैको सपना शिक्षक बन्ने होला। तर जुनसुकै पेसामा उहाँहरू भोलि गएर आबद्ध भए तापनि सबभन्दा ठुलो धर्म भनेकै मानवीय धर्म हो। वकिलले पनि कसैको जीवन बचाउँ भन्छ, डक्टरले समेत कसैको जीवन बचाउँ भन्छ, शिक्षकले राम्रो शिक्षा दिउँ उज्जवल शिक्षा दिउँ भनेर भन्छ। जुन किसिमले आज चाहिँ सन्ध्या म्याम लगायत यहाँको शिक्षकहरूले जुन शिक्षा दिनुभएको छ नि, यो देख्दाखेरि म एकदमै खुसी छु। आज नानी हुनुहुन्छ यहाँनिर, उहाँसँग म थोरै कुरा गर्न चाहन्छु। तपाईँहरूले जुन कार्य गर्नुभएको छ नि, के लाग्छ तपाईँहरूलाई?
अब हामीले त धेरै ठुलो रकमहरू उठाएर दिन त सक्दैनौँ, तर आफ्नो नास्ताको लागि ल्याएको सानो रकमले यदि कसैको जिन्दगी बन्छ भने किन नदिने भनेर सानो सानो रकम सबैबाट उठाएर चाहिँ भाइको लागि एउटा सानो सहयोग पुगेको छ। अनि अब हामी मानिस भएपछि सबैलाई सहयोग गर्नुपर्छ भनेर घरबाट, परिवारबाट अनि विद्यालय शिक्षकहरूबाट सिक्छौँ। अनि आज यहाँ भाइले चाहिँ आफ्नो कहिले होइन कि भाइसँग सधैँ यहाँ यता ग्राउन्डमा देखिरहन्थ्यौँ, कहिले थाहै थिएन कि भाइ यस्तो छन् भनेर के। अनि आज अचानक यस्तो कुरा सुन्दाखेरि एकदमै नरमाइलो लाग्यो होइन। हाम्रो सानो सहयोगले भाइलाई ठुलो पुग्छ भनेपछि किन नहुने भनेर सबै शिक्षकहरूले, विद्यार्थीहरूले चाहिँ यो सानो रकम उठाएर डोनेसन बक्समा हाल्नुभएको रहेछ। अनि एकदमै खुसी लागेको छ। अनि भाइको चाहिँ स्वास्थ्य लाभको एकदमै कामना गर्छौँ। अनि यदि आज सबै रोटी एक फेरको पाक्दैन, अनि दुई फेरै गरेर पकाउनु पर्छ। यदि आज भोलि हामी ठिक छौँ भन्ने हुँदैन, भोलि हामीलाई पनि त केही हुनसक्छ नि त, अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो पर्न सक्छ होइन।
त्यतिखेर पनि हाम्रो मङ्गलका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले हाम्रो लागि पनि यस्तै स्ट्यान्ड लिनुहुन्छ भन्ने आशा छ र गर्व छ।
र अब भने ढिला नगरिकन सरले पनि भनिसक्नु भएको छ, सन्ध्या म्यामलाई बोलाउनु पर्यो। र यो जुन आर्थिक सङ्कलन भएको छ, सन्ध्या म्याम लगायत हाम्रो चाहिँ अध्यक्षज्यूबाट चाहिँ यो सानो रकम हस्तान्तरण गरौँ। बाबु के छ, ठिक छ?
त अझै।
ठिक छ नि? दुख्छ हो?
अझै।
दुख्छ? के भन्नुहुन्छ,
अझै।
के भन्नुहुन्छ भन्नुहोस् त सबैलाई। तपाईँलाई चाहिँ नि जस्तो उपचारको लागि सहयोग दिनुभएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
Thank you.
अन्य अब सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु।
Thank you भन्न चाहनुहुन्छ?
अन्त।
अनि उपचार गर्ने मन छ नि है? निकै खुट्टा दुख्थ्यो नि है?
अझै दुख्छ।
दुख्छ है?
अझै।
अब अन्य जो सहयोग गर्न चाहने हुनुहुन्छ नि, ती सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ? सहयोग गरिदिनु होला भन्नुहुन्छ?
हजुर।
सहयोग गरिदिनु होला, म निको भएर पढे लेखेर म ठुलो मान्छे बन्छु भन्न चाहनुहुन्छ?
हजुर। म मेरो खुट्टा तन्त भएपछि पोलियो नतुयो मान्छे बन्न चाहन्छु।
ल हेर्नुहोस् त, यो बच्चाको सपना छ, जुन घाउले पीडा दिइराखेको छ, त्यो घाउ सन्चो भयो भने म पढेर लेखेर ठुलो मान्छे बन्छु भनेर भन्नुभएको छ। हेर्नुहोस् त, त्यही पनि अनुहारमा एउटा पनि पीडा झल्किएको छैन, उहाँ चाहिँ हाँस्दै खेल्दै गर्नुहुन्छ। सधैँ यस्तै हो है म्याम उहाँको?
डेली यस्तै हो सर, उहाँ डेली यस्तै हो। उहाँबाट त हामीले सिक्न पर्ने भयो। यत्रो पीडा छ तर दैनिक रूपमा आउने, हामीलाई विस गर्ने र हामी सबै शिक्षकलाई जबसम्म उहाँले विस गर्नुहुन्न क्लासमा नजाने। अनि हामीलाई पनि थाहा थिएन यो त हेल्दी बच्चा होला भन्ने हामीलाई पनि लागिरहेको थियो, हिजो मात्रै हामीले थाहा पायौँ।
विशेष तपाईँहरू सबैलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने म कोही पनि होइन तर धन्यवाद दिनलाई होइन, तर जुन तपाईँहरूले गरेको कार्य छ नि अति उत्कृष्ट आज।
हजुर, धन्यवाद सर। सर्वप्रथम त म बाबुलाई छिट्टै स्वास्थ्यको शुभकामना दिन चाहन्छु, शीघ्र स्वास्थ्यको लाभको कामना। म इन्द्रसिंह डाँगी, यो यस विद्यालयको खेल शिक्षक र अनुशासन शिक्षक। मैले यो बाबुको समस्या देखेँ। समस्या देख्न बित्तिकै मैले म्यामसँग सरहरूसँग समन्वय गरेँ। म्यामहरूले एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो, होइन ठिक छ, यो पनि एउटा सिकाइ हो। किताबी ज्ञानभन्दा बाहिर हामीले व्यवहारिक ज्ञान पनि सिक्नुपर्छ र हामीले यस्तै कदमहरू उठाएर बच्चाहरूलाई मोटिभेट गर्ने तरिकाले हामीले सहयोग गर्नुपर्छ भन्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। बाबु यो गर्नुहोस् तपाईँले भन्न म्याम र सरले एकदमै फुल सपोर्ट दिनुभयो ब्याक साइडबाट र हामी लागि पऱ्यौँ। र आज नतिजा तपाईँको अगाडि नै छ। सबै विद्यार्थीहरूले खाइ नखाई एकदमै आज सायद तपाईँ क्यान्टिनमा गएर बुझ्नुभयो भने आज 30% पनि सेल भएको छैन भनिदिनु थियो अघि, किनभने सबै विद्यार्थीहरूले आफूले एकदमै भोकै बसेर नै सबै पैसा डोनेट गर्नुभएको छ। कसैले 20 रुपियाँ दिनको लागि ल्याएको छ, 50 रुपियाँ मसँग थियो मिलाएर दिन्छु भनेर पनि थपेर पनि दिनुभएको छ, तर नास्ता खानु भएको छैन। सम्पूर्ण विद्यार्थीलाई म यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र उहाँले चाहिँ सिक्नुपर्ने कुरा के भन्दाखेरि हामी सामाजिक कार्यमा पनि अघि लाग्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ल भन्नुहोस् है। अब यो पैसाले उहाँको चाहिँ राम्रो उपचारको चाहिँ सुरुवात गर्नु होला है।
हस्, धन्यवाद।
डोनेसन अझै पनि उठ्छ, सहयोग उठ्छ है, आशा गर्नुहोस् अझै पनि उठ्छ।
अझै गर्छौँ हामी,
सन्ध्या म्यामले, प्रिन्सिपलले भन्नुभएको छ, प्रधान अध्यापकज्यूले भन्नुभएको छ, यो चाहिँ आज बच्चाहरूले मात्रै कलेक्सन गरेको पैसा हो, हामी शिक्षकहरूले पनि आवश्यक परेमा शिक्षकहरूले पनि उठाउँछौँ भन्नुभएको छ।
गरेको हो।
के भन्नुहुन्छ उहाँहरू सहयोगी जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई?
सबैलाई धेरै धेरै धन्यवाद। आज टिफिन नखाएर पनि सबैले यति धेरै सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुरहरूलाई।
अब बाबुको चाहिँ यो पैसा अन्य कहीँ कतै खर्च नगरेर बाबुको सिर्फ उपचारका लागि चाहिँ तपाईँले खर्च गरिदिनु होला है। है।
हस्, भइहाल्छ।